ल, सबैभन्दा पहिला त I'm extremely sorry, यो 2 दिन मैले लिन पाएन। म अस्ति उता कम्पनीको मान्छेहरू आउनु भएको थियो, अनि त्यही भएर उताबाट एमडी आएर अनि यता यसो मिटिङ थियो अनि जानु परिहाल्यो हिजो। अब यस्तो अलि जन्मोत्सव। ल ठिक छ, हामी कन्टिन्यू गरौँ। अब 2 दिन छ, आज एउटा, अब त्यसपछि 2 दिन बाँकी रहन्छ। अनि त्यसपछि चाहिँ के रह्यो, कसैलाई केही छ भयो भने त्यसपछि फेरि कहिले स्पेसल क्लास भनेर हामी गरौँ है। कसैलाई केही छ यहाँ छुटेका कुराहरू केही छ त्यस्तो भनेपछि उहाँ हामी खबर गर्नु होला। अनि त्यसपछि चाहिँ कुनै एउटा स्पेसल क्लास भन्दै हामी गरौँला, ट्राई गरौँला गर्ने है। टाइमले भ्याएसम्म अब अलिक गाह्रै हुन्छ मलाई पनि टाइम म्यानेज गर्नु, त्यही पनि कति भ्याइन्छ हामी त्यो गरौँला है त। ओके ल, मैले अहिलेसम्मको नोटहरू अलि बेसिक बेसिक गरेर अलि हामीले कभर गरेको जति कुराहरू गरेर चाहिँ लगभग सबै भइसकेको छ। ओके भइसकेको छ। म अलिअलि एड पनि गरिदिँदै गर्छु यसमा बिस्तारै, टाइम टु टाइम म एड गरिदिँदै गर्छु, केही कुराहरू अझै छुटेको छ। अलमोस्ट चाहिँ भइसकेको छ, हेर्नु होला है। ओके ल, आज हामी बेसिक, आज हाम्रो चाहिँ प्र्याक्टिकल सेसन भन्दा पनि अलि थ्योरिटिकल सेसनमा चाहिँ अलि बढी फोकस हुन्छ। किनकि कति धेरैलाई अब बग छन् हुनुहुन्छ होला, कति धेरै मान्छे जसले बग बाउन्टी प्लेटफर्महरूमा आफ्नो अकाउन्ट बनाउनु भएको छ, के हो बग बाउन्टी भनेर थाहा छ होइन, कतिलाई थाहा नहुन सक्छ। त्यो कुराहरू चाहिँ अब यसो हामी अलिकति एक्सप्लोर गर्छौँ, के के प्लेटफर्महरू छ भन्दै हामी चाहिँ एक्सप्लोर गर्छौँ है त। ठिक छ, यही टपिकहरूमा अहिले कुरा गरौँला सबै कुराहरू, ठिक छ। ल, सो यसमा मैले नोट पनि बनाइदिएको छु, हेर्न सक्नुहुन्छ है। ल, अब पहिला सबैभन्दा पहिला त बग बाउन्टी भनेको के हो भन्ने कुरा छ है। सो अहिलेसम्म हामीले जति कुराहरू पनि सिकिरहेको थियौँ होइन, त्यसमा यो भनेको भल्नरेबिलिटी हो, यो भनेको कमजोरी हो भन्ने कुराहरू गरिरहेको थियौँ। त्यो कमजोरीहरूलाई हामीले कुनै एउटा त्यस्तो सिस्टममा भेट्टायौँ जसले चाहिँ आफ्नो प्लेटफर्मलाई होस्ट गरेको छ बग बाउन्टीको लागि भनेपछि त्यस्तो सिस्टमलाई हामीले रिपोर्ट गऱ्यौँ भने उनीहरूले आफ्नो सिस्टममा टेस्ट गरिदिए बापत हामीलाई केही पैसा दिन्छ, रिवार्डहरू दिन्छ। सधैँ पैसा नहुन सक्छ, कहिलेकाहीँ गुडिजहरू हुनसक्छ होइन, कुनै एउटा सर्टिफिकेटहरू हुनसक्छ होइन, हल अफ फेमहरू हुन्छ। त्यस्तो किसिमले चाहिँ हामीलाई रिवार्ड गरिरहेको हुन्छ होइन। सो यो सबै प्रोसेसहरूलाई चाहिँ बग बाउन्टी भन्छ है। अब यसमा चाहिँ सबैभन्दा पहिला डिस्कभरिङ the vulnerability भयो फर्स्ट स्टेप। सेकेन्ड स्टेप भनेको रिस्पोन्सिबली रिपोर्टिङ that vulnerability है, ठिक छ। किन भन्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै माइक्रोसफ्टमा एउटा कुनै आरसी भेट्टायो भने माइक्रोसफ्टमा आरसी भेट्टाउँदाखेरि त्यसले चाहिँ हामीलाई $1 लाख देला अथवा ल $10,000 देला है। तर त्यस्तै थर्ड पार्टी जुन डार्क वेबहरू हुन्छ अनि थर्ड पार्टी किन्ने रिसोर्सहरू हुन्छ, त्यो उनीहरूले चाहिँ हाम्रो आरसीहरूलाई किन्न सक्छ कि, त्यस्तो प्लेटफर्महरू पनि हुन्छन् जुन चाहिँ इलिगल नै हुन् होइन। सो त्यो पार्टमा पनि हामीले विचार गर्नुपर्छ है। हामीले कुनै पनि किसिमको भल्नरेबिलिटीहरू डिस्कभर गर्दाखेरि रेस्पोन्सिबली रिपोर्ट गर्नुपर्छ है, ठिक छ। अब हामीले रिपोर्ट गरे बापत उनीहरूले हामीलाई अलिकति रिवार्ड दिन्छ, कहिलेकाहीँ बाउन्टी, कहिलेकाहीँ गुडिजहरू है त। सो के हुन्छ अब अरू हामीले कुन साइटमा चाहिँ हामीले टेस्ट गर्न पाउने, कुन साइटमा टेस्ट गर्न नपाउने भन्ने पनि हुन्छ है। इन्टरनेटमा भएको सबै साइटहरूमा हामीले टेस्ट गर्न पाइँदैन। जब कुनै पनि सिस्टमले अथवा कुनै पनि कम्पनीले हाम्रो साइटमा चाहिँ ल गर्न हामीले अनुमति दिएको छ, हामीले अथोराइज गरेको छ, हामीले रिक्वेस्ट गरेको छौँ भन्ने हुन्छ भने मात्र हामीले टेस्ट गर्न पाइन्छ। इफ त्यस्तो छैन भनेपछि हामीले टेस्ट गर्न पाइँदैन है। सो कहिले पनि अनलाइनमा इन्टरनेटमा कुनै पनि साइटहरू टेस्ट गर्दाखेरि त्यो कुराहरू बुझ्नु पर्यो है। त्यो साइटले हामीलाई कन्सेन्ट दिएको छ कि छैन भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है, नत्र लिगल इस्युहरू फेस गर्नुपर्ने सिचुएसन हुनसक्छ है। ठिक छ। जस्तै अस्ति हामीले ओसिन मात्र गरिरहेको थियौँ, त्यो चाहिँ खासमा सेक्युरिटी टेस्टिङ होइन है। ओसिन भनेको जस्ट इन्फर्मेसन ग्यादरिङ हो, त्यो सेक्युरिटी टेस्टिङ होइन, त्यो गर्न पाइयो। तर त्यसमा पनि कुनै बेला कन्फिडेन्सियालिटीका कुराहरू हुन्छन्, त्यो कुराहरू चाहिँ ध्यानमा पुर्याउनुपर्छ। हामी कसलाई टार्गेट गरिरहेछौँ त्यसको कन्फिडेन्सियालिटी कतिको म्याटर गर्छ भन्ने कुरामा पनि ध्यान पुर्याउनुपर्छ त्यसमा पनि। तर पनि ओसिन्ट र बग बाउन्टीको प्रोसेसहरू अलि डिफ्रेन्ट हुन्छ। बग बाउन्टीमा अब ओसिन प्रोसेस पनि इन्क्लुडेड छ, बट त्यसपछिको जुन एक्सप्लोइटेसनको पेनटेस्टको प्रोसेसहरू छ त्यो प्रोसेसहरू चाहिँ कन्सेन्ट भएको वेबसाइटहरूमा मात्र हामीले गर्नु पर्यो है। अब कन्सेन्ट भएको वेबसाइटहरू हामीले कहाँबाट खोज्ने त भन्नेलाई, सो त्यसको लागि बग बाउन्टी प्लेटफर्महरू हुन्छ। अब मेन बग बाउन्टी प्लेटफर्म भनेको ह्याकर वान, बगक्राउड, इन्टिग्रिटी है। अरू पनि छन् धेरै। यसमा एउटा स्टार्टिङको लागि चाहिँ मैले रिकमेन्ड गर्ने भनेको एसयु ह्याक भनेर रिकमेन्ड गर्छु है। अहिले एकछिनमा कुरा गरौँ ल, सरी। ह्याकर वानमा चाहिँ के छ भने यो सबैभन्दा पुरानो हो सायद है। ह्याकर वान र बगक्राउड सँगसँगैतिर आएको यो दुईटा चाहिँ धेरै पुरानो प्लेटफर्महरू हो। अनि ह्याकर वानमा चाहिँ सबैभन्दा धेरै छ टार्गेटहरू, प्रोग्रामहरू धेरै छ है। सो यो ह्याकर वान भन्ने चाहिँ hackerone.com भनेर, सो तपाईँहरूले यसमा अकाउन्ट बनाउन सक्नुहुन्छ है। मैले अहिले यहाँ अकाउन्ट लगइन गरेको छैन किनकि मेरो जान्छ कि के अरे मेरो युजर नेमहरू तपाईँहरूले देख्नुहुन्छ, त्यही भएर मैले यहाँ गरेको छैन है। सो यसमा हेर्नु है, हामीले हेर्न पाइन्छ है यहाँ को छ भनेर हेर्न मिल्छ है। र यो चाहिँ हाम्रो ह्याकर वान भन्ने प्लेटफर्ममा म मेन साइटमा गएँ। सो यो ह्याकर वानको है। सो यहाँ गएर हामीले चाहिँ लगइन गर्न मिल्छ है। लगइन गरिसक्नुभयो भने तपाईँहरूको ड्यासबोर्ड आउँछ, त्यहाँ ड्यासबोर्डमा जानुहुन्छ। अनि त्यसपछि चाहिँ कुन कुन के केहरू छ होइन, के के प्रोग्रामहरू छ भन्ने कुराहरू चाहिँ हामीले अपर्च्युनिटिज भन्ने ठाउँमा चाहिँ हेर्न मिल्छ है। सो यो अपर्च्युनिटीमा चाहिँ यहाँ चाहिँ सबै प्रोग्रामहरू जो चाहिँ हामीले टेस्ट गर्न मिल्छ त्यो ठाउँहरू चाहिँ यहाँ राखेको हुन्छ है। सो यसमा चाहिँ डिफ्रेन्ट टाइपको डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ। यहाँ 463 अपर्च्युनिटिज भनेर दिएको छ। यसमा पब्लिक प्रोग्रामहरू 463 छ अनि त्यसपछि प्राइभेट प्रोग्रामहरू पनि हुनसक्छ यसको है, हुनसक्छ होइन, हुन्छ, धेरै हुन्छन् है। यो यसमा चाहिँ अब पब्लिक र प्राइभेट प्रोग्राम भनेको कस्तो हुन्छ भन्दाखेरि पब्लिक प्रोग्राममा सबैले टेस्ट गर्न पायो, तर प्राइभेट प्रोग्रामहरू कस्तो हुन्छ, सिलेक्टेड क्यान्डिडेटहरू, सिलेक्टेड रिसर्चरहरूले मात्र त्यसमा चाहिँ टेस्ट गर्न पाइन्छ। त्यसलाई त्यो चाहिँ कुन बेसिसमा सिलेक्ट हुन्छन् भन्दाखेरि हामीले यो पब्लिक प्रोग्रामहरूमा चाहिँ कतिको राम्रो पर्फर्मेन्स गरेको छौँ, कतिको फाइन्डिङहरू छ हाम्रो, अनि त्यो अनुसार हामीलाई चाहिँ पोइन्टहरू दिइन्छ अनि त्यो पोइन्टको आधारमा चाहिँ हामीलाई प्राइभेट प्रोग्रामहरू आउँछ है। ठिक छ। सो यसरी एउटा यो प्लेटफर्म भयो। अनि त्यसपछि बगक्राउड भनेर पनि छ। अकाउन्ट बनाउन सबै यो ह्याकर वान र बगक्राउडमा एकदमै सजिलो छ है, अलमोस्ट सबैमा सजिलो छ। अनि त्यसपछि एउटा इन्टिग्रिटी हो कि के हो स्पेलिङ, यो हो इन्टिग्रिटी भनेर छ है। सो सबैभन्दा मेन भनेको एकदमै ठुलो प्रोग्रामहरू भएको चाहिँ यो तिनवटा हो। यिनीहरूमा चाहिँ अब ह्याकर वानमा चाहिँ भेराइटी अफ the programme पाइन्छ ह्याकर वान र बगक्राउडमा।
अनि इन्टिग्रिटीमा चाहिँ मेनली कस्तो प्रोग्रामहरू पाउँछ भन्दाखेरि यो चाहिँ युरोपियन प्रोग्राम हो इन्टिग्रिटी चाहिँ। अनि यसमा चाहिँ मेनली युरोपतिरको धेरै प्रोग्रामहरू हुन्छ त्यो जसमा चाहिँ ल्याङ्ग्वेज बेरियरहरू आउन सक्छ कुनै बेला है। जस्तै फ्रेन्चको भयो भने फ्रेन्चकै ल्याङ्ग्वेजमा हुन्छ कि यसमा। अनि त्यसमा अलिकति इस्युहरू चाहिँ यो इन्टिग्रिटीमा चाहिँ गर्दाखेरि त्यो इस्युहरू आउँछ। अनि त्यो त्यस्तै स्पेनिसमा होला, अरूमा होला। अनि त्यहीँको सर्टेन हामीलाई मोबाइल नम्बरहरू चाहिन्छ अकाउन्ट बनाउनको लागि। त्यस्तो त्यस्तो धेरै इस्युहरू कुनै कुनै प्रोग्रामहरूमा त्यस्तो इस्यु आउँछ। अनि कुनै कुनै प्रोग्रामहरू जस नर्मल इङ्ग्लिसवाला प्रोग्रामहरू पनि हुन्छन् है, त्यसमा सबै त्यस्तै हुन्छ भन्ने होइन, कुनै कुनै प्रोग्रामहरू त्यस्तो पनि हुन्छ। नर्मली सबैले चाहिँ इङ्ग्लिसमै भएको प्रोग्रामहरू राखिरहेको हुन्छ है। त्यसपछि अर्को भनेको यो एसयुह्याक भनेर छ। यसमा चाहिँ अकाउन्ट बनाउन अलि गाह्रो छ। यसमा जम्मा 75वटा टार्गेटहरू छ, पब्लिक प्रोग्रामहरू छ। तर एसयुह्याकको एउटा फाइदा छ, यसमा चाहिँ रिसर्चरहरू कम छन्, प्लस तपाईँहरूले एउटा रिपोर्ट गर्ने बित्तिकै प्राइभेट प्रोग्रामहरू पाउनुहुन्छ। अनि रिसर्चरहरू कम हुँदाखेरि के हुन्छ, कम्पिटिसन अलि कम हुन्छ अनि भेटिने चान्सहरू अलि सजिलो धेरै हुन्छ है। सो यसमा चाहिँ अकाउन्ट बनाउने बेला चाहिँ पासपोर्ट चाहिने भएको भएर पनि यसमा सायद रिसर्चरहरू नआएको हो कि भन्ने पनि हुनसक्छ है। अब तपाईँहरूले आफ्नै पासपोर्ट युज गर्नुपर्छ भन्ने छैन, घरमा कसैको पनि पासपोर्ट छ भनेपछि त्यो युज गर्न पाइयो है। तर फेरि पछि ब्याङ्क अकाउन्टहरू लिङ्क गर्दाखेरि जसको पासपोर्ट युज गर्नुभएको छ उहाँकै ब्याङ्क अकाउन्ट चाहिँ लिङ्क गर्नुपर्छ है पैसाको लागि, if reward पाइहाल्नु भयो भने है। यो चाहिँ भयो बेसिकली के के प्रोग्रामहरू छ भनेर है। अब मैले जस्तै यही trip.com भनेर छ मानौँ है। सो यो trip.com को यो प्रोग्रामभित्र के के कुराहरू हुन्छ त हेरौँ है। यहाँ सी डिटेल्समा गयो भने सबैभन्दा पहिला यो सबै कुराहरू पढ्नुपर्छ है हामीले। यो के हो त? अब टार्गेट पनि कस्तो चुज गर्ने, जुनसँग बढी आफू फ्यामिलियर छ त्यस्तो टार्गेट चुज गर्दाखेरि अझ बेटर हुन्छ है। अब यसमा चाहिँ यो क्याम्पेनको कुराहरू छोडौँ, यो क्याम्पेनको अहिले एकछिनमा कुरा गरौँ ल। सो सबैभन्दा पहिला के हुन्छ, यसमा रिवार्ड समरी हुन्छ है। हामीलाई चाहिँ कुन कुनमा कति पैसा दिन्छ भनेर हुन्छ, कति पैसा पाइन्छ त हामीलाई। यो टार्गेटमा मैले लो भन्ने बित्तिकै पाएँ भने 50 देखि $100 पाइन्छ, अनि मिडियममा यति पाइन्छ, हाई पायो भने यति पाइन्छ, क्रिटिकल पायो भने यति पाइन्छ। यो लो कस्तो हुन्छ, मिडियम कस्तो हुन्छ, हाई कस्तो हुन्छ, क्रिटिकल कस्तो हुन्छ पनि अहिले एकछिनमा हेरौँ ल। सो यसको मिनिङ के भन्दा लोले चाहिँ अलिक कम इम्प्याक्ट पार्छ सिस्टमलाई भन्ने, यसरी यसमा इम्प्याक्ट बढ्दा बढ्दै जान्छ है। P5 भनेको यसमा बग क्राउडमा चाहिँ के हुन्छ भन्दाखेरि P5, P4, P3, P2, P1 भनेर हुन्छ है। बग क्राउडमा चाहिँ अलि त्यो हाई क्रिटिकल मिडियम भनेर हुँदैन। यसमा चाहिँ P5 भनेको इन्फर्मेसनल है, जसको लागि कुनै पनि रिवार्ड दिइँदैन भन्ने हुन्छ बग क्राउडमा। अनि P4 भनेको लो भयो, हटाइन्छ पछि मेरो रिसोर्स खान्छ। P4 भनेको लो, P3 भनेको मिडियम, P2 भनेको हाई, P1 भनेको क्रिटिकल है। अनि यिनीहरूमा चाहिँ अलि फरक हुन्छ, अझ फेरि यिनीहरूमा एक्सेप्सनल के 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 भनेर हुन्छ है। यिनीहरूको प्रोग्राम हेर्ने हो भने यिनीहरूले चाहिँ एक्सेप्सनल के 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 भनेर अलिक फरक तरिकाले राखेको हुन्छ है, प्रोग्राम अनुसार फरक। क्रिटिकल भन्दा नि अझ माथि छ है, यसमा एक्सेप्सनल भनेर पनि छ। लो, मिडियम, हाई, क्रिटिकल अनि एक्सेप्सनल भनेर छ। त्यस्तै यिनीहरूमा पनि अलिअलि सिमिलर नै हुन्छ है। नर्मली सबैभन्दा धेरै चलेको भनेको त्यही लो, मिडियम, क्रिटिकल, हाई भनेर चलिरहेको हुन्छ है। यसमा चाहिँ लो, मिडियम, हाई, क्रिटिकल भनेर छ, ठिक छ। अब यो कुनै पनि प्रोग्रामभित्र एउटै स्कोप भनेर हुन्छ है।
यो स्कोपमा चाहिँ के पर्छ भन्दा यहाँ हामीले माथि हेर्न सक्छौँ। पहिला प्रोग्राम गाइडलाइनको बारेमा पनि कुरा गरौँ, होइन स्कोपमै जाउँ। सो के हुन्छ भन्दाखेरि स्कोपमा हामीले कुन कुन साइटहरूमा चाहिँ हामीले स्कोपमा कुन कुन साइटहरूमा चाहिँ टेस्ट गर्न पाउँछौँ, कुन कुन साइटहरूमा चाहिँ टेस्ट गर्न पाइँदैन भन्ने कुराहरू स्कोपले डिफाइन गर्छ है। सो यसमा यो स्कोपको अन्डरमा जे जे कुराहरू मेन्सन गरेको छ त्यो कुराहरू मात्र हामीले टेस्ट गर्न पाइन्छ, अरू कुराहरू टेस्ट गर्न पाइँदैन है। अनि त्यस्तै अब यो स्कोपको बारेमा पनि एकचोटि पढिहाल्नुपर्छ, हामीले बुझिहाल्नुपर्छ है। किनकि यहाँ हेर है, यो जुन छ नि यो स्कोप इन स्कोपमा त छ यो साइट, तर यसको लागि बाउन्टी छैन कि, बाउन्टीको लागि इलिजिबल छैन है। अब मैले यसमा यति मेहनत गरेर मैले यसमा बग भेट्टाएँ, अब लास्टमा सबमिट गर्ने बेला यो त बाउन्टीको लागि इलिजिबल नै छैन भन्थ्यो भने त मजा आएन नि त। त्यो पहिला सुरुमा नै के गर्ने, हामीले स्कोपहरूलाई चाहिँ राम्रोसँग पढ्ने है, स्कोप बुझ्ने के के हो भनेर। अब जुन यसमा यो स्टार भनेको छ, अब अस्ति पनि मैले वाइल्ड कार्ड भनेर भनेको थिएँ, यो स्टार भनेको वाइल्ड कार्ड है। यो travex.io भन्ने छ, यसमा एउटा त होला travex.io भनेर साइट होला कुनै, यो खै के रहेछ, छैन रे त है, के होला है, यसको सबडोमेनहरू छ होला सबै। यहाँ चाहिँ स्टारको मिनिङ भनेको सबै सबडोमेनहरू एलिजिबल छ भन्न खोजेको है यसले। यो travex.io को अगाडिमा जे पनि भयो भने सबडोमेन, अस्ति सबडोमेनको कुरा गरेको थिएँ होइन, जुनसुकै पनि सबडोमेन भयो भने स्कोपमा पर्छ भनेको यसले है। तर अब यो छ नि com.trip. यो त iOS application, यो टाइप पनि हेर्ने है, यो iOS एप्लिकेसनको हो, यो चाहिँ वेबमा भयो वाइल्ड कार्डहरू हो भन्ने। अनि यहाँ एन्ड्रोइडको लागि हुन्छ com.trip.android भनेर एन्ड्रोइड एप्लिकेसन डाउनलोड गरेर पनि टेस्ट गर्न मिल्यो। अनि त्यसपछि यो वाइल्ड कार्डहरू सबै यो नर्मली वेबसँग रिलेटेडहरू हुन्छ है। जस्तै एउटा कुनै यो trip.biz भन्ने छ है, यो trip.bizमा अगाडि कुनै वाइल्ड कार्ड राखिदिएको छैन यसले है। यो वाइल्ड कार्ड नराखिदिँदा के हुन्छ, अब यसको सबडोमेनहरू कुनै जस्तै यसमा होला hello.trip.biz भन्ने सबडोमेनहरू, त्यसमा टेस्ट गर्न पाइँदैन क्या मैले है। If subdomain यसरी मेन्सन गरेको छ भने मात्र मैले टेस्ट गर्न पाइन्छ है, ठिक छ। ओन्ली अलाउड टार्गेटहरूमा मात्र हामीले टेस्ट गर्न पाइन्छ, अरूमा टेस्ट गर्न पाइँदैन है, ठिक छ। सो if अरूमा टेस्ट गरेर भेट्टायो भने पनि यिनीहरूलाई हामीले रिपोर्ट गर्यो भने यिनीहरूले हामीलाई ब्लक गरिदिन्छ, हामी सिस्टमबाटै ब्लक हुन्छौँ। कुनै बेला अब सिरियस इस्युहरू भइदियो भने लिगल इस्यु पनि, लिगली पनि हामीलाई नोटिस आउन सक्छ है, त्यस्तो सिनारियो पनि हुन सक्छ, ठिक छ। यो चाहिँ स्कोपको कुरा भयो है। अब यसमा चाहिँ के हुन्छ, रुल्स अफ इङ्गेजमेन्टहरू पनि हुन्छ है। प्रोग्राम गाइडलाइनमा हामी यहाँ तल पढ्यो भने सो यो ओभरभ्यूमा पढ्दाखेरि के के गर्न पाइन्छ, हामीले के के गर्न पाइँदैन भनेर चाहिँ पढ्न यहाँ चाहिँ लेखेको हुन्छ है, ठिक छ। यसमा प्रोग्राम रुल्स भनेर छ, यो पनि पढिहाल्ने है, हामीले के के गर्न पाइन्छ के के गर्न पाइँदैन भनेर। नर्मली के हुन्छ भन्दाखेरि यिनीहरूमा सोसल इन्जिनियरिङहरू गर्न पाइँदैन, डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिसहरू पर्फर्म गर्न पाइँदैन, अनि कस्तो कस्तो भल्नरेबिलिटीहरू इलिजिबल हुन्छ, कस्तो कस्तो इलिजिबल हुँदैन भन्ने पनि भनेको हुन्छ है यसमा। सो हामीले कुनै पनि रिपोर्ट गर्दाखेरि पहिला यो कुराहरूलाई चाहिँ पढ्यो भने हामीले चाहिँ अझ एफिसियन्टली त्यो टार्गेटलाई चाहिँ एप्रोच गर्न सक्छौँ है। यसमा स्कोपका कुराहरू यसमा पनि दिएको छ। अनि त्यसपछि के के गर्न पाइन्छ के के पाइँदैन, यो आउट अफ स्कोपमा के के हो भने है। अब आउट अफ स्कोपको बाउन्टीभन्दा बाहिर के के छ भने यो यिनीहरूमा चाहिँ हामीले बाउन्टी पाइँदैन भनेको छ। There is no bounty but will confirm the vulnerability and award hacker reputation भनेको छ, बाउन्टी दिँदैन भनेको छ यसमा यिनीहरूमा।
कसैले टेस्ट नै गर्न पाइँदैन भनेर पनि लेखेको हुन्छ है। अनि त्यसपछि आउट अफ स्कोप भल्नरेबिलिटीहरू, हामीले कस्तो कस्तो किसिमको भल्नरेबिलिटीहरू आउट अफ स्कोप हो त भन्ने है। अकाउन्टमा ब्रुट फोर्स गर्ने but unable to login valid account भन्ने है। यो भनेको के भन्दाखेरि के भन्छ, हामीले रेट लिमिट लगाएको छैन भनेर हामीले रिपोर्ट गर्छौँ, तर सक्सेसफुल भएको छ कि छैन भन्ने कुरा फिक्स नहुँदासम्म यो मानिँदैन भनेको। अब सेल्फ एक्सेसेस भन्यो, यिनीहरू भनेको कुनै अर्को युजरलाई हार्म गर्न नसक्ने किसिमको एक्सेसेसहरू हो है। यो पिडिएफ एक्सेसेसहरू आज धेरै मान्छेले यो गरिरहेको हुन्छ। अनि यो डिफ्रेन्ट कुराहरू, यो क्लिक च्याकिङहरू होइन, यो इमेल स्पुफिङहरू, यिनीहरू चाहिँ गर्न पाइँदैन, कुनै यस्तो यस्तो कुराहरू गर्न पाइँदैन भनेर हामीलाई यहाँ भनेको हुन्छ है। तर यो गर्यो भने के हुन्छ, हामीलाई नेगेटिभ पोइन्टहरू आउन सक्छ, हाम्रो रेपुटेसन बिग्रिन सक्छ प्लेटफर्ममा, अनि हामीलाई प्राइभेट प्रोग्रामहरू पछि आइदिँदैन है। ठिक छ। अब यसमा रिवार्डका कुराहरू हुन्छ, कस्तो कस्तो बगलाई चाहिँ हामीले कति कति रिवार्ड गर्छौँ भनेर पनि यहाँ लेखिदिएको हुन्छ है। ठिक छ। सो यसरी हामीले यो पहिला प्रोग्रामको कुराहरू चाहिँ हामीले पढ्नुपर्छ है। कुनै पनि प्रोग्रामलाई, कुनै पनि टार्गेटलाई एप्रोच गर्नुभन्दा अगाडि त्यसको रुल्स अफ इङ्गेजमेन्टहरू के के छ त, प्रोग्रामको पोलिसीहरू के के छ भन्ने कुराहरू पढ्नुपर्छ है। कुनै कुनै बेला के हुन्छ भन्दा यो प्रोग्रामले हामीलाई अकाउन्ट पनि दिएको हुन्छ कि मेरो सिस्टममा तिमीहरूले यो अकाउन्ट युज गरेर टेस्ट गर भनेर पनि दिएको हुन्छ होइन। त्यति बेला त्यो अकाउन्टहरू युज गरेर टेस्ट गर्ने होइन। सो त्यो गर्दाखेरि यो पढ्यो भने चाहिँ हामीले प्रोग्रामको बारेमा पनि धेरै थाहा पाउँछौँ है। ठिक छ। एउटा यो भयो है। अब हाम्रो त्यसपछि के छ, यो अकाउन्ट सेटअपका कुराहरू चाहिँ अब यो सबै प्लेटफर्महरूमा चाहिँ कस्तो छ उनीहरूको पोलिसी, त्यही अनुसार चाहिँ अकाउन्ट चाहिँ सेटअप गर्नु। यसमा भनिहाले के गर्नु, यो दुइटैमा चाहिँ भेरिफाई गर्नुपर्छ सायद। इन्टिग्रिटीमा चाहिँ सबैको लागि भेरिफाई गर्नु पर्दैन, के के प्रोग्रामहरू चाहिँ अनभेरिफाइडले पनि गर्न मिल्छ, अनि भेरिफाई गर्नको लागि यसमा भेरिफाई नै हुँदैन। मैले पहिला भेरिफाई म इन्टिग्रिटीमा नजानुको रिजन सुरुमा चाहिँ गएँ, अलिअलि प्रोग्रामहरूमा टेस्ट गरेँ भयो, अनि त्यसपछि पछि जब धेरै अरू प्रोग्रामहरूमा टेस्ट गर्न थालेँ अनि त्यसले चाहिँ भेरिफिकेसन माग्यो। अब भेरिफिकेसन गर्दाखेरि 3वटा एटेम्प मात्र चाहिने, यो टाउको यता घुमा टाउको उता घुमा मात्र भन्थ्यो यसले। 3चोटि रिक्वेस्ट गर्दाखेरि पनि रिजेक्ट गरिदियो, अनि त्यसपछि मैले प्लेटफर्म नै एक्जिट गरिदिएँ। अनि यसमा झन्झट चाहिँ छ। अब यो भनेको चाहिँ बेसिक यो भयो है। अब मैले यसमा चाहिँ मानौँ यो टेस्ट गरेँ, यो कुनै ठाउँमा टेस्ट गरेँ भने रिपोर्ट सबमिट गर्ने ठाउँ भनेको यहाँ सबमिट रिपोर्ट भनेर हुन्छ, यहाँ गएर चाहिँ हामीले रिपोर्ट सबमिट गर्ने है। अब मलाई लगेन यसमा अर्को अकाउन्ट छ सायद, एकछिन नाम भनेको अकाउन्ट बनाएको, यस्तै ट्रेनिङमा देखाउन बनाएको अकाउन्ट छ सायद। यहाँ सबमिट रिपोर्ट भनेर हुन्छ है। यहाँ अब म यहाँ गयो भने के क्लिक भएन, इन्फोसेसिङ होला, this requirement temporary web for new user. ए यहाँ आइसकेको रहेछ है। ल यहाँ सबमिट रिपोर्टमा हामीले क्लिक गऱ्यो भने यस्तो यहाँ इन्टरफेस आउँछ है। यसमा चाहिँ कुन कुन ठाउँमा चाहिँ हामीले भेट्टाएको हो भनेर चाहिँ यहाँ हेर्नुपर्छ है। यहाँ मैले यो ब चाहिँ यसमा भेट्टाएको हो अरे है।
सो त्यो क्लिक गर्ने है, यहाँ सिलेक्ट भइसकेको हुन्छ है। अब कुन टाइपको बग भेट्टाएको हो त मैले, त्यो बगको नाम यहाँ चाहिँ लेखेको छ भने नर्मली सबै बगहरू लेखेको हुन्छ। अब त्यो ठ्याक्कै त्यो जस्तै मैले एसक्युएल इन्जेक्सन भेट्टाएको अरे, यहाँ एसक्युएल इन्जेक्सनहरू हुन्छ है, ठिक छ। यहाँ सिलेक्टेड भनेर आउँछ, यहाँ सिलेक्ट भइसक्यो, मैले एसक्युएल इन्जेक्सन भेट्टाएको। अब यो सेभेरिटी भन्ने हुन्छ है। अब सेभेरिटी भन्ने जुन अघि हामीले हाई क्रिटिकल लो भन्ने कुरा गरेको थियो नि, त्यो चाहिँ यो सेभेरिटी हो। अब कन्फर्म छैन भने विथआउट गर्न पनि मिल्यो, कन्फर्म छ भने यहाँ चाहिँ हामीले क्यालकुलेट गर्न पर्छ है। यो क्यालकुलेट गर्नको लागि आजभोलि ह्याकरवानमा लिङ्क दिइसकेको छ, अरूमा चाहिँ नहुन पनि सक्छ, मैले धेरै भइसक्यो नगरेको। यसको लागि चाहिँ यो एउटा एनबिडीको चाहिँ सेभेरिटी क्यालकुलेट गर्ने चाहिँ छ, CVSS 3.1 calculate गर्ने छ है। सो यसमा चाहिँ यो बेस स्कोर म्याट्रिक्सहरू छ, जुन यति फ्याक्टरहरूले चाहिँ कति हाई हुने कि क्रिटिकल हुने कि लो हुने त्यो म्याटर गर्छ है। त्यसै यहाँ जस्तै यहाँ म सबैमा नन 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 गरेँ है। अब यहाँ हेर्नु CVSS base score 0 आयो, ठिक छ। यहाँ मैले कन्फिडेन्सियालिटीमा अलिकति इम्प्याक्ट पर्छ भन्ने बित्तिकै 5.3 भइदियो क्या, ठिक छ। यो 5.3 भनेको मिडियममा पर्छ। यसमा चाहिँ यहाँ छ होला है, छैन ल। यसमा चाहिँ के हुन्छ भन्दाखेरि 3 र 4 चाहिँ लोमा हुन्छ, अनि त्यसपछि 5 6 चाहिँ मिडियममा हुन्छ, 7 र 8 चाहिँ हाईमा हुन्छ, अनि 9 र 10 चाहिँ क्रिटिकलमा हुन्छ है स्कोरहरू आउँदाखेरि। जस्तै अब मैले यो सबै हाईमा गरिदिएँ, फर इक्जाम्पल हाईमा गर्दाखेरि 9.8 आयो नि, यो क्रिटिकल भयो। यसलाई चाहिँ मैले एउटालाई चाहिँ नन गरिदिएँ, ल दुइटालाई नन गरिदिएँ, यो 7.5 आयो, यो भनेको हाई भयो है, ठिक छ। सो यसरी यो चेन्ज हुन्छ। अब यो यसको मिनिङ के हो त्यो हेरौँ है त। सो सबैभन्दा पहिला अट्याक भेक्टर है। अट्याक भेक्टरको भनेको चाहिँ हामीले कताबाट अट्याक गरिरहेछौँ, कस्तो ठाउँबाट हामीले त्यसलाई अट्याक गरिरहेछौँ, त्यो भनेको अट्याक भेक्टर है। जस्तै यहाँ यसरी होभर गऱ्यो भने यहाँ लेखेको पनि हुन्छ है, this metric reflects the context by which vulnerability exploitation is possible. कसरी पोसिबल हुन्छ भन्ने है। नेटवर्क भन्यो, नेटवर्क भनेको पब्लिक नेटवर्कमा बसेर हामीले त्यो भल्नरेबिलिटीलाई चाहिँ एक्सप्लोइट गरिरहेछौँ भने त्यो भनेको चाहिँ नेटवर्क भनेर चुज गर्नु पर्यो। एडजेसेन्ट नेटवर्क भन्यो, यो भनेको चाहिँ हामी कुनै इन्टर्नल नेटवर्कमा छौँ होइन, म त्यो पब्लिकली एक्सेसिबल छैन त्यो वेबसाइट, इन्टर्नल वेबसाइट इन्टर्नल नेटवर्कबाट मात्र पोसिबल छ भनेपछि त्यो कामहरू त्यति बेला चाहिँ हामीले एडजेसेन्ट नेटवर्क भनेर क्लिक गर्छौँ है। नर्मली बग बाउन्टीमा सबै नेटवर्क नै हुन्छ है। कुनै कुनै बेला आफ्नै सिस्टममा होस्ट गरेर टेस्ट गर्नुपर्ने पनि हुन्छ, त्यस्तो बेला चाहिँ लोकल फिजिकल यिनीहरू पनि हुनसक्छ है। ठिक छ, यो लोकल एक्सेस चाहिन्छ हामीलाई भन्ने कुरा भयो, यो फिजिकल एक्सेस चाहिन्छ त्यो भल्नरेबिलिटी एक्सप्लोइट गर्नको लागि भन्ने कुरा है। अब यिनीहरूको यसले चाहिँ के म्याटर गर्छ त भन्दाखेरि यहाँ माथि एक्सप्लोइटेबिलिटी भनेर आउँछ क्या है। सबैभन्दा धेरै एक्सप्लोइटेबिलिटी एक्सप्लोइट हुने चान्स कोबाट त भयो, पब्लिक नेटवर्कबाट हुने भयो होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ नेटवर्क राख्यो भने सबैभन्दा धेरै एक्सप्लोइटेबिलिटी आउँछ, अनि यिनीहरू राख्दाखेरि कम कम हुँदै जान्छ है। ठिक छ, फिजिकल एक्सेस चाहियो भने 0.9, 2.5, त्यसपछि 2.8 यसरी बढ्दा बढ्दै जान्छ है। ठिक छ, यो भयो है। अब अट्याक कम्प्लेक्सिटी भन्यो, अट्याक कम्प्लेक्सिटी भनेको कति सजिलै गरेर ह्याकरले त्यसलाई चाहिँ एक्सप्लोइट गर्न सक्छ त, एकदमै धेरै प्रोसेसहरू इन्भल्भ छ कि एकदम थोरै प्रोसेसहरू इन्भल्भ छ कि होइन, अट्याक कम्प्लेक्सिटी कस्तो हो त्यो कुराहरू चाहिँ यसले गर्छ है। अब एकदम सजिलै भेटिन सक्छ भनेपछि त्यसलाई त्यो चाहिँ लो भयो है। अब होइन एकदमै धेरै स्पेसलाइज टुलहरू युज गर्नुपर्छ, स्पेसलाइज मेथडहरू युज गर्नुपर्छ होइन, एकदम धेरै टाइम लाग्छ भनेपछि त्यो चाहिँ के भयो, हाई हुने भयो है। अब यसमा पनि यहाँ एक्सप्लोइटेबिलिटी हेर्ने हो भने यहाँ पनि चेन्ज हुँदैन है। लो हुँदाखेरि छुट्टै पर्छ, हाई हुँदाखेरि छुट्टै हुन्छ, हाई भयो भने कम हुँदै जान्छ है फेरि। त्यसपछि प्रिभिलेज रिक्वायर्ड भने है, प्रिभिलेज रिक्वायर्डमा नन भने नन, लो र हाई भनेर चाहिँ इफ हामीलाई कुनै पनि अकाउन्ट दिइराख्नु पर्दैन त्यो वेबसाइटले भनेपछि त्यो नन भयो होइन। उनीहरूले हामीलाई एउटा अकाउन्ट दिनुपर्छ अनि मात्र हामीले एउटा नर्मल युजरको अकाउन्ट दिनुपर्छ अनि मात्र हामीले त्यसमा चाहिँ त्यो अट्याक गर्न सक्छौँ, त्यो बग हामीले एक्सप्लोइट गर्न सक्छौँ भन्ने छ भनेपछि त्यो लो भयो होइन। हामीलाई त एडमिन लेभलकै प्रिभिलेज चाहिन्छ त्यो अट्याकलाई एक्सप्लोइट गर्नको लागि भन्ने छ भनेपछि त्यो चाहिँ हाई भयो है। यहाँ यसो होभर गऱ्यो भने देखिन्छ है के हो भनेको। अनि त्यसपछि यसमा अर्को प्यारामिटर छ युजर इन्टरेक्सन भनेर। इफ कसैले क्लिक गर्यो भने मात्र, कुनै लिङ्कमा क्लिक गर्यो भने मात्र त्यो एक्सप्लोइट हुने हो कि विथआउट कुनै युजरले केही पनि नगरिकन त्यसलाई चाहिँ हामीले एक्सप्लोइट गर्न सक्छौँ भन्ने हो, त्यो यो दुईटा कुराले बताउँछ है। If click गर्न जरुरी छ भनेपछि रिक्वायर्ड भयो, छैन भनेपछि not required भयो है। ठिक छ। नर्मली अब हामीले एक्सेसेसकै कुरा गर्ने भने पनि रिफ्लेक्टेड एक्सेसेसहरूमा रिक्वायर्ड हुन्छ अनि स्टोर्ड एक्सेसेसहरूमा चाहिँ नन रिक्वायर्ड हुनसक्छ है। त यो जस्ट इक्जाम्पल है। जस्तै कुनै बेला हामीले सिएसआरएफहरू गर्नु पऱ्यो भने सिएसआरएफमा युजर इन्टरेक्सन रिक्वायर्ड हुन्छ होइन, तर एसक्युएल इन्जेक्सनहरू गर्नु पऱ्यो त्यस्तोमा नर्मल केसहरूमा चाहिँ युजर इन्टरेक्सनहरू रिक्वायर्ड हुँदैन, हामीले आफैले सर्भरमा रिक्वेस्ट गरेर गर्न सकिन्छ होइन। ठिक छ, यस्तो हुन्छ है यो प्यारामिटर। अब यसमा स्कोप चेन्ज अर अनचेन्ज भन्ने एउटा अर्को प्यारामिटर छ। यसमा पनि अनचेन्ज भयो भने यसमा चाहिँ कम मार्क्स आउँछ, चेन्ज भयो भने अझ बढी आउँछ क्या है। यसको मिनिङ के हो भन्दाखेरि जस्तै यसमा हाम्रो डिफ्रेन्ट एसेट्सहरू छ हो। यो budgetair.com भन्ने सिस्टममा मैले कुनै बग भेट्टाएँ भने यसले चाहिँ यो cheaptickets.nl भन्नेमा पनि इफेक्ट गर्छ भनेपछि त्यो भनेको स्कोप चेन्ज भयो। इफ गर्दैन, यो बजेट एयरमा मात्र काम गर्छ त्यो भनेपछि त्यो चाहिँ अनचेन्ज भयो है। यहाँ भनेको चाहिँ एन एक्सप्लोइटेड भन्ने बित्तिकै can only affect resources manage by the same authority भने है, त्यो सेम उसलाई मात्र गर्छ भनेपछि यसले can affect beyond the authorization privilege intended by the vulnerable component भनेर अर्कोलाई पनि गर्न सक्छ भन्न खोजेको, अर्को स्कोपलाई पनि गर्न सक्छ भन्ने खोजेको। ठिक छ। ल, अब चाहिँ यसको मेन पार्ट भनेको यो तिनवटा है, कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र अभाइबिलिटी। हामीले सुरुमै कुरा गरेको थिएँ, कुनै पनि साइबर अट्याक भयो भन्नु छ भने यो सिआइए को यो तिनवटा कुरामध्ये एउटा न एउटा कुरामा चाहिँ इफेक्ट गरेको हुनुपर्छ। ठिक छ। If effect गरेको छैन भनेपछि त्यो गर्न सकिँदैन, त्यसलाई चाहिँ बग भन्न मिल्दैन है। उनीहरूले त्यसलाई चाहिँ एक्सेप्ट पनि गर्दैन। अब हामीले चाहिँ बग बाउन्टीमा चाहिँ कुनै पनि रिपोर्टहरू सबमिट गर्दाखेरि त्यसको इम्प्याक्ट के हो त भन्ने कुराहरू हामीले देखाउनको लागि कि त त्यसको इम्प्याक्ट कन्फिडेन्सियालिटीमा यस्तो भयो, यो यो इन्फर्मेसनहरू लिक भइरहेको छ भन्ने कुरा देखाइसक्नु पर्यो। इन्टिग्रिटी हुँदाखेरि मैले यो चेन्ज गर्न पाइरहेको छु, यस्तो यस्तो मैले टेकओभर गर्न पाइरहेको छु भन्ने कुराहरू हुनु पर्यो। अभाइबिलिटी मैले अकाउन्ट लकआउट गरिदिँदैछु अथवा मैले सर्भिस नै डाउन गर्न मिलिरहेको छ होइन, त्यस्तो इस्युहरू छ भनेपछि मैले अभाइबिलिटीमा इस्यु गर्न सकिरहेको छु भनेर त्यो इम्प्याक्टहरू हामीले सो गर्न सक्नुपर्छ, अनि मात्र एक्सेप्ट हुन्छ, नत्र एक्सेप्ट हुने चान्स हुँदैन। अहिले कस्तो कस्तो एक्सेप्ट हुन्छ हुँदैन भन्ने पनि हेरौँ ल। अब यसमा कन्फिडेन्सियालिटीको नन भन्यो भनेको कुनै पनि कुरा कन्फिडेन्सियल कुराहरू लिक हुँदैन भन्यो भने यो नन भयो है। अब कन्फिडेन्सियालिटीमा नन भएर यता हाई लो हुनसक्छ, ठिक छ, यस्तो हुनसक्छ। यिनीहरू एउटा हाई लो भएर अरू नन नन पनि हुनसक्छ है, सबै तिनटै हुनुपर्छ भन्ने छैन। अब अलिकति भनेको के भन्दा सर्टेन अलिकति सानो धेरै क्रिटिकल इन्फर्मेसनहरू लिक भइरहेको छैन, तर अलिअलि इन्फर्मेसनहरू लिक भइरहेको छ भनेपछि त्यो लो भयो है। अनि एकदमै धेरै इन्फर्मेसनहरू, सेन्सिटिभ इन्फर्मेसनहरू लिक भइरहेको छ भनेपछि त्यो चाहिँ हाई हुने भयो है। अब यसमा चाहिँ अब अहिलेसम्म यो सबै सिबिएसएसको बेस स्कोर छ नि, अहिलेसम्म 0 छ कि। अब यो तिनवटा कुराहरूमा चाहिँ म्याटर गर्छ कि। अब यो लो गर्ने बित्तिकै यहाँ 5.3 भयो, तर यिनीहरूमा पनि म्याटर गर्छ। जस्तै मैले फिजिकलमा क्लिक गरेँ भने अब 2.4 भइहाल्यो है। म्याटर त सबैमा गर्छ, बट मेन कम्पोनेन्ट भनेको यो तिनवटा हुन्छ है। अब कन्फिडेन्सियालिटी लो भयो, हाई भनेको धेरै लिक भइरहेछ भनेपछि हो। अनि यो इन्टिग्रिटीको कुराहरू गर्दाखेरि इन्टिग्रिटी भनेको अब मैले कुनै कुरा चेन्ज गर्न सक्छु कि सक्दैन अनअथराइज रूपमा होइन त्यो सिस्टममा भनेपछि सानो सानो कुराहरू मात्र गर्न पाइरहेको छु भनेपछि लो भयो। अब ठुलो मोडिफिकेसनहरू गर्न पाइरहेको छु, ठुलो चेन्जहरू गर्न पाइरहेको छु भनेपछि त्यो हाई भयो है। ठिक छ, यहाँ इक्जाम्पलहरू पनि दिएको छ है। For example the attacker is able to modify any all file protected by the impacted component भन्ने है। फाइलहरू पुरैलाई चेन्ज मोडिफाई गर्न पाइरहेको छ। यसमा modification of data is possible but the attacker does not have control over the consequence of a modification or the amount of modification is constraint भने है। मोडिफिकेसन चाहिँ अलि बाँधिएको छ, थोरै मात्र गर्न सकिन्छ, धेरै गर्न सकिँदैन भन्ने कुराहरू लो भयो, धेरै गर्न सकिन्छ भने हाई भयो है। सो यस्तै अभाइबिलिटीमा पनि सेम कुराहरू लागु हुन्छ है। अलिकति पर्फर्मेन्स रेडियस हुन्छ, अलिकति हामीले इन्टरप्ट गर्न सक्छौँ भनेपछि लो भयो। पुरै हामीले डिनाइल अफ सर्भिसकै सिचुएसनहरू क्रिएट गर्न सक्छौँ भनेपछि त्यो हाई भयो है। ठिक छ। सो यसरी सिबिएसएस क्यालकुलेट हुन्छ। यसको म्याक्सिमम भनेको 10 स्कोर है। यसमा चाहिँ 10 स्कोर हुन्छ, यो चेन्ज गऱ्यो भने 10 स्कोर हुन्छ सिबिएसएसको म्याक्सिमम। अब जस्ट कुनै कुनै टाइममा चाहिँ सिबिएसएसले मात्र पनि त्यो हाई मिडियम क्रिटिकल भनेर चाहिँ डिफाइन गर्न सक्दैन है। कुनै कुनै बेला चाहिँ के कुरा पनि हुन सक्छ, त्यो जुन एसेट छ त्यो एसेट कति क्रिटिकल छ कति छैन भन्ने कुरामा पनि म्याटर गर्छ है। जस्तै त्यो स्कोपमा हामी हेर्ने हो भनेपछि यो लो प्रायोरिटी स्कोप भनेको छ, यो हाई प्रायोरिटी स्कोप भनेको छ होइन। यो लो प्रायोरिटी स्कोपको क्रिटिकल भनेको ओभरअलमा अर्गनाइजेसनको लागि मिडियममा झर्न सक्छ है, त्यति इम्पोर्टेन्ट एसेट नहुन सक्छ है। सो यो कुराहरू पनि म्याटर गर्छ है, फाइनल कति बाउन्टी आउने कस्तो आउने भन्ने कुराहरू यो कुरामा पनि म्याटर गर्छ है। ठिक छ, यहाँसम्म कसैलाई के छ? अघि एक दुईवटा क्वेसन आएको थियो है। ए ल, अहिले त्यो पिओसीको कुराहरू है। अब यो पिओसीको कुरा चाहिँ, पिओसी म अघि एउटाले सोधेको थियो, पिओसी मैले च्याटजिपिटीबाट डाउनलोड गर्छु, के अरे निकाल्छु, जेनेरेट गर्छु अनि रिपोर्ट गर्छु भनेको छ। पाइयो, एकदम पाइन्छ। तर के हुन्छ, च्याटजिपिटीबाट गरेको कुराहरू एकदम जेनेरिक रूपमा पिओसी जेनेरेट गरिदिन्छ। त्यसले गर्दाखेरि जुन त्यो ट्रायज गर्ने मान्छेहरू छ उनीहरूले चाहिँ एक्चुअलमा के भइरहेको छ त त्यो कुराहरू क्लियर पिक्चर नहुन सक्छ है। त्यही भएर के गर्ने, च्याटजिपिटीबाटै पनि गर्ने हो भने त्यसलाई चाहिँ क्लियर सिनारियो प्रोभाइड गरिदिने। मैले यस्तो यस्तो मैले अब जस्तै एक्सेसेस भेट्टाएँ मैले, तर सबै एक्सेसेसहरू सेम सिनारियो हुन सक्दैन नि त, सिस्टमहरू फरक फरक हुन्छ, सबै एक्सेसेसको नेचरहरू फरक फरक हुनसक्छ। के अरे उसलाई चाहिँ च्याटजिपिटीलाई बाटै पनि गर्नु पर्यो भने हामीले के भन्ने, मैले एक्सेसेस भेट्टाएको छु, यो यस्तो यस्तो ठाउँमा छ, यसले गर्दाखेरि म यो यो कुराहरू चाहिँ गर्न पोसिबल भइरहेको छ मलाई त्यो सिस्टममा, म त्यो सिस्टमलाई यसरी इम्प्याक्ट पार्न सकिरहेको छु भन्ने किसिमको सिनारियो प्रोभाइड गर्यो भने च्याटजिपिटीलाई पनि उसले अझ बेटर रिपोर्टहरू जेनेरेट गरिदिन्छ है। ठिक छ। सो त्यो आफ्नो सिनारियो अनुसारको रिपोर्टहरू चाहिँ जेनेरेट गर्नु पर्यो, जेनेरिक रिपोर्टहरू सबमिट गर्नु भएन है।
जस्तै मैले यहाँ एउटा तल एउटा स्याम्पल रिपोर्टहरू राखिदिएको छु। यहाँ हेरौँ है त। सो यहाँ के गरेको छ भन्दाखेरि एउटा गुड रिपोर्टको इक्जाम्पलमा चाहिँ अहिले के गरेको, यो टाइटल राखेको छ, के हो त एक्चुअलमा के हो जस्ट। अब के हुन्छ ब्याडमा के हुन्छ भन्दाखेरि तल हेर्ने हो भने ब्याडको टाइटल एक्सेसेस फाउन्ड भनेर हुन्छ। गुडको के हुन्छ, यो एसक्यूएलको राखेको थिएँ, यसमा चाहिँ SQL injection in user registration form allows database access, के भइरहेको छ एकदम डिटेल इन्फर्मेसन दियो नि त यो टपिकले, यो टाइटलले। सो अब टाइटल पनि एउटा राम्रो फर्स्ट इम्प्रेसन, फर्स्ट पढ्ने भनेकै टाइटल हो, त्यो इम्प्रेसनले पनि फरक पर्छ है। त्यसपछि सानो समरी प्रोभाइड गर्नु पर्यो राम्रोसँग के भइरहेको छ त आखिरमा त्यो सिस्टममा यो बगले गर्दा है। अनि त्यसपछि सेभेरिटी प्रोभाइड गर्नु पर्यो होइन। अनि टेक्निकल डिटेल्सहरू के के भएको छ, कता कता इफेक्ट गरेको छ, के हो भनेर टेक्निकल सबै कुराहरू भन्नु पर्यो है। अनि त्यसपछि कसरी रिप्रोड्युस गर्ने त यसलाई चाहिँ, मैले त भेट्टाएँ, अब तपाईँहरूले भेरिफाई गर्नको लागि यो स्टेपहरू फलो गर्नु अनि तपाईँहरूले पनि भेट्टाउन सक्नुहुन्छ भन्ने गाइडेन्स पनि यहाँ प्रोभाइड गर्नु पर्यो है, ठिक छ। अनि त्यसपछि इम्प्याक्ट के हो त, यो भल्नरेबिलिटीको चाहिँ इम्प्याक्ट के हो त्यो कुराहरू पनि हामीलाई प्रोभाइड गर्नु पर्यो। मैले यो गर्न सक्छु, यो भल्नरेबिलिटीलाई एक्सप्लोइट गरेर मैले सबै युजरहरूको डेटा चाहिँ डम्प गर्न सक्छु, त्यो पोसिबल छ। मैले युजरहरूलाई डिलिट गरिदिन सक्छु अथवा के गर्न सकिन्छ, त्यो कुराहरू के पोसिबिलिटी हुन्छ त्यो सबै देखाउनु पर्यो है इम्प्याक्टमा। अनि त्यसपछि एभिडेन्स पनि दिनु पर्यो, त्यो भल्नरेबिलिटी छ भन्ने एभिडेन्स पनि हामीले स्क्रिनसट हुन्छ अथवा भिडियो हुन्छ अथवा HTTP रिक्वेस्टहरू हुन्छ, त्यो सबै थ्रु चाहिँ हामीले एभिडेन्सहरू प्रोभाइड गर्न सक्छौँ है। अनि रेमेडिएसन राखेको पनि एकदमै धेरै राम्रो, नराख्दा नि त्यति खासै धेरै फरक त पर्दैन, तर कुनै सिनारीहरूमा चाहिँ एकदम अब हुन त अलि एडभान्स लेभलमा गएपछि हुन्छ, सो सिनारीमा चाहिँ उनीहरूलाई पनि आइडिया हुँदैन कि त्यहाँको सिस्टमको मान्छेहरूलाई पनि त्यसलाई कसरी फिक्स गर्ने, कसरी गर्न सकिन्छ भन्ने कुरा। त्यो केसहरूमा चाहिँ आफूले अझ रिकमेन्डेसनहरू प्रोभाइड गर्न सकियो भने सिनारियो स्पेसिफिक है, not generic, अनि त्यति बेला चाहिँ रेमिडिएसन स्टेपहरूको पनि एउटा राम्रो इम्पोर्टेन्सहरू देखिन्छ है। अनि यो टाइमलाइन देखाउन सक्यो भने अझ राम्रो, मैले कहिले भेट्टाएको, कहिले के गरेँ भन्ने कुराहरू यो सक्यो भने अझ राम्रो है, नत्र उतैबाट जेनेरेट पनि भएको हुन्छ। र ब्याड रिपोर्टको चाहिँ के भयो भने यहाँ हेर्नु है, के भन्यो टाइटलमा एक्सेसेस फाउन्ड, र उसले एक्सेसेस भेट्टायो तर उसले के भने एक्सेसेस फाउन्ड मात्र, तर के गर्न सक्छु उसले भन्न सकेन कि यसमा है। अनि समरीमा I found XSS on your site सक्यो समरी। अनि त्यसपछि स्टेप्सहरू पनि यो क्लियर भएन है। सो यसरी स्टेप्सहरू पनि क्लियर भएन, इम्प्याक्टहरू पनि देखाउन भन्न सकेन, प्रुफहरू भन्न सकेन होइन। र यसमा इम्प्याक्टमा के भनेको this is bad because hackers can use it मात्र भनेर यसरी भन्यो। सो यस्तो टाइपको रिपोर्टहरू दिँदाखेरि चाहिँ क्लियर हुँदैन कि उसले चाहिँ यो त भल्नरेबिलिटी नै होइन भनिदिन सक्छ। कुनै कुनै बेला हाम्रो रिपोर्टहरू राम्रो नहुँदाखेरि हामीले पाएको भ्यालिड भल्नरेबिलिटीहरूलाई पनि उनीहरूले एक्नोलेज नगरिदिन सक्छ, गरिदिँदैन क्या। धेरै इक्जाम्पलहरू छ त्यसको। तपाईँहरू ट्विटरको कम्युनिटीमा जानुहुन्छ भने त्यस्तो धेरै इक्जाम्पलहरू भेटिन्छ है। कति त राम्रोसँगै गरेर पनि उनीहरूले नबुझेर पनि त्यसलाई चाहिँ इन्फर्मेटिभ भनिदिन्छ। त्यो अब हामीले मात्र बुझेर हुँदैन कि उनीहरूले बुझ्नु पर्यो, ठिक छ। त्यसरी चाहिँ हामीले यो रिपोर्टहरू लेख्नुपर्छ है। र यसमा चाहिँ अहिले मैले राख्दैछु, हेर्नु होला है। अघि हामीले यहाँ हेऱ्यौँ, यो अहिले ह्याकरवानले चाहिँ एकदम राम्रोसँग बनाइदिएको छ। मैले धेरै जस्तो गर्ने भनेको यसमै हो। र यसमा टाइटल राख्ने ठाउँ दिएको छ। यसमा चाहिँ मार्कडाउन ल्याङ्ग्वेज युज हुन्छ। यो मार्कडाउन पनि सिकिराख्यो भने अझ राम्रो है। सो यो मार्कडाउनमा यो डबल ह्यास भनेको हेडिङ 2 भन्ने हुन्छ होइन, ट्रिपल ह्यास भनेको हेडिङ 3 भन्ने हुन्छ। यो कुराहरू युज गर्न सकिन्छ है। यो प्रिभ्यू गर्दाखेरि यहाँ देखिन्छ कि हेडिङ 2 भनेर। जस्तै मैले एउटा ह्यास थपेँ होइन, अब सानो हुन्छ कि अलिक पहिलाभन्दा सानो भयो होइन। एउटा मात्र राख्यो भने H1 tag हुन्छ।
अब ठुलो भयो। सो यसरी यसमा पनि गाइडलाइन अलरेडी दिएको हुन्छ, यही अनुसार चाहिँ आफ्नो राम्रो कसरी हुनसक्छ, कसरी अरूले बुझ्छ कि बुझ्दैन मैले लेखेको कुरा भन्ने कुराहरूलाई चाहिँ प्रोभाइड गर्न सक्यो भने राम्रो हुन्छ। भिडियो पनि इन्क्लुड गर्यो भने अझ बेटर है। कुनै कुनै बेला एकदमै कम्प्लेक्स स्टेपहरू फलो गरेर हामीले त्यो बगहरूलाई चाहिँ रिप्रोड्युस गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेला उनीहरूले बुझ्दैन हामीले लेखेको कुरा, तर उनीहरूले हेरेको कुरा त उनीहरूले बुझ्छ नि त। त्यति बेला भिडियोहरू रेकर्ड गर्न सक्यो भने अझ बेटर है। यसरी रिपोर्ट गर्ने है। अब हाम्रो बाँकी रहेको भनेको सिभिएसएस पनि भयो। अब लिगल एन्ड इथिकल बाउन्ड्रिजहरू भनेको त्यही है। अब के गर्नु, अब जस्तै फेसबुकहरू अनि अथवा यो ह्याकरवानहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूले एसक्युएल भेट्टाउनु भयो अरे, एसक्युएल इन्जेक्सन होइन, त्यो एसक्युएल इन्जेक्सन युज गरेर तपाईँहरूले कुनै अनअथराइज काम गर्नु भएको छ कि छैन भन्ने कुराहरू त्यसले उनीहरूले चाहिँ त्यहाँ चाहिँ भेरिफाई गर्छ क्या, लगहरू हेरेर भेरिफाई गर्छ। इफ तपाईँले त्यसलाई चाहिँ एक्सप्लोइट गरेर अनअथराइज डेटाहरू डम्प गर्नु भएको छ भनेपछि लिगल एक्सन लिन्छ। त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन है। जस्तै एसक्युएल हरू देखाउनु पर्यो भने हामीले के गर्नु पर्यो, जस्तो टाइम बेस्ड एसक्युएलहरू स्लिपवाला कमान्डहरू रन गराएर देखाउने, ल यो छ भन्ने होइन, डेटा डम्प चाहिँ नगर्ने, डेटा नै देखाउनु। हामीले जस्तै एसक्युएल म्यापहरू त्यस्तो त्यस्तो टुलहरू लगाएर चाहिँ गरिरहेछौँ भनेपछि पनि जस्ट टेबलको नेमहरू सो गरिदिने होइन, डेटाहरू एक्चुअल डेटाहरू चाहिँ सो नगरिदिने होइन। सो त्यस्तो गरेर चाहिँ लिगली चाहिँ बच्न सकिन्छ अनि हाम्रो इथिक्सहरू पनि फलो गर्नुपर्छ है। ठिक छ, ल आजलाई यति छ। हामीले हेरेको यति नै हो, मैले प्लान गरेको पनि त्यो सक्यो। भोलि चाहिँ अब यसमा अब हाम्रो के छ भन्दाखेरि यसमा हामीले एडभान्स एडभान्स कुराहरू भनेर राखेको थियौँ, तर त्यो एडभान्स कुराहरू हामीले पहिला यो बेसिक नै हाम्रो कुराहरू कभर भएको छैन नि त। त्यही भएको भएर हामीले चाहिँ दुईवटा अप्सन छ के गर्ने भन्नु है त। अप्सन वान पोर्टस्विकरमा चाहिँ डिफ्रेन्ट केसहरू एक्सप्लोर गर्ने। अप्सन टू चाहिँ कुनै एउटा टार्गेटलाई चाहिँ सिलेक्ट गरेर एन्ड कम्प्लिट वाक थ्रु है त, कसरी टेस्टिङ इनिसिएट गर्ने भन्ने कुराहरूको लागि यो दुईवटा अप्सन छ। यो दुईवटा अप्सन मध्ये एउटा चुज गर्नु, त्यही चाहिँ हामी गरौँ क्या है। ओके ल, म यो अप्सन टू नै भनेर भन्नुभएको छ, तिनजनाले भन्नुभयो, र त्यही चाहिँ गरौँ है त। अप्सन टू गरौँ। पोर्टस्विकरमा चाहिँ तपाईँहरूले आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ नि त। सो हामी चाहिँ अप्सन टू हेरौँ ल है त। ठिक छ। हामीले अब रेकनदेखि लिएर सुरुमा चाहिँ रेकन कसरी गर्ने त्यो हाम्रो 10 मिनट जति रेकन गरौँ न, अनि त्यसपछि अब त्यो टार्गेटलाई चाहिँ कसरी फेस गर्ने त, कसरी एप्रोच गर्ने त्यो कुराहरू त्यसपछि गर्दै गएर टेस्टिङको त्यो फेजहरू ट्राई गरौँ है। ठिक छ, अरू केही कसैलाई के छ क्वेसनहरू मैले भन्नुपर्ने अरू? ल, एउटा मसँग चाहिँ के छ भन्दाखेरि मसँग मैले स्टार्टिङको लागि बग बाउन्टीको लागि के के रिसोर्सहरू छन्, फ्रीमा पाइने रिसोर्सहरू, त्यो कुराहरू चाहिँ मैले कलेक्ट गरेर राखिदिएको छु। यो चाहिँ म पठाइदिन्छु है। यसमा के के छ म अलिकति बताइदिन्छु, ठिक छ। यसमा चाहिँ यो फर्स्ट स्लाइडमा चाहिँ मैले राइटअपहरू कताबाट पढ्ने, रिपोर्टहरू कताबाट पढ्ने भन्ने कुराहरू राखेको छ है। अब राइटअप र रिपोर्ट किन पढ्नु पर्यो भन्ने कुराहरू हुन्छ है। जस्तै हामीले सिक्यौँ पोर्टस्विकरबाट केही सिनारीहरू सिक्यौँ, केही बगको बारेमा सिक्यौँ, तर एक्चुअलमा ह्याकरहरूले अथवा अरू सेक्युरिटी रिसर्चरहरूले चाहिँ कसरी एप्रोच गरिरहेको छन्, कसरी भेट्टाइरहेको छन् होइन, त्यो कुराहरू चाहिँ यहाँबाट चाहिँ हामीले पढ्न सक्छौँ है। अनि अर्को पढ्ने प्लेटफर्म भनेको त्यो ह्याकर वानको एक्टिभिटीमा गएर पनि हामीले पढ्न सक्छौँ है। कति हामीलाई त्यो पढ्दाखेरि कस्तो लाग्छ भन्दाखेरि कति सजिलै भेट्टाएको छ त उनीहरूले। हामी यहाँ चाहिँ हाम्रो एक ठाउँमा एक्टिभिटी हुन्छ, यो एक्टिभिटी छ है, यहाँ गएर चाहिँ डिस्क्लोज रिपोर्टहरू भनेको छ। यो कसरी भेट्टाएको हो त, यो 6000 को यो कसरी भेट्टाएको हो यसले, त्यहाँ चाहिँ स्टेप बाई स्टेप गाइडहरू हुन्छ कि यहाँ हेर्नु है, उसले चाहिँ कसरी भेट्टाएको, स्टेप्स टु रिप्रोड्युस कसरी, यो राम्रो रिपोर्ट कसरी लेख्ने भन्ने कुराहरू यहाँबाट पनि हामीले थाहा पाउन सकिन्छ है। यो हेर्दाखेरि पनि हामीले हेर्न सकिन्छ कसरी भेट्टाएको हो त भनेर यहाँ दिएको छ है। यहाँ हेर्नु है के भनेको छ, login to the victim accounts, use the Burp Suite intercept यो भनेको छ। अनि डिलिट गर्ने अप्सनमा चाहिँ अर्काको इमेल राखिदिँदाखेरि डिलिट भइरहेको छ भन्ने कुराहरू चाहिँ यसले भनेको है। सो यो कुराहरू पढेर अरूले कसरी भेट्टाएको हो त भन्ने कुरा, कसरी फ्लोहरू चल्छ, कसरी उनीहरूले हामीसँग कम्युनिकेट गर्न कोसिस गर्छ, त्यो सबै प्रोसेसहरू हामीले बुझ्न सकिन्छ यो रिपोर्टहरू हेर्दाखेरि है। सो यो ट्राई गर्नु होला। यो चाहिँ अब यिनीहरूको आफ्नै भइहाल्यो। योसँग अब तर कस्तो हुन्छ, मलाई एक्सेसेस को बारेमा अहिले मैले पढेँ, अब मलाई एक्सेसेस रिलेटेड राइटअपहरू मात्र पढ्नु पर्यो भन्ने कुरा पनि हुनसक्छ नि त। त्यसै बेला यसमा सर्च इन्जिनहरू छ, त्यो सर्च इन्जिनहरू चाहिँ काम लाग्छ है। यो ह्याकेक्स भन्ने एउटा सर्च इन्जिन हो है। यो जस्तै मैले यसमा क्रस साइट स्क्रिप्टिङ लेखेँ भने क्रस साइट स्क्रिप्टिङ रिलेटेड रिपोर्टहरू मात्र आउँछ क्या यसमा। हेर्नु, hacker one, hacker one, hacker one, cross site scripting भनेर है। यो सजिलो भयो भने त आफूले पढ्दाखेरि चाहिँ अब ठ्याक्कै एउटा फोकस भएर पढ्न सकिने भयो। अब यसमा क्लिक गऱ्यो भने यसले ह्याकर वानमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ। त्यहाँ गएर हामीले एक्सेसेसलाई चाहिँ कसरी एप्रोच गरिरहेछन् त अरूले भन्ने कुराहरू यसरी यहाँबाट हामीले पढ्न सक्छौँ। नर्मली अब पाइने भनेको मेन साइट भनेको मिडियम है, तर मिडियममा ऱ्यान्डमली हुन्छ, हामीलाई चाहिएकै कुराहरू किन खोलेर आएन मिडियम। यहाँ पनि हामीले रिपोर्टहरू देखेँ, रिसर्चरहरूले यहाँ पनि आफ्नो राइटअपहरू पब्लिस गरिरहेको हुन्छ। अब जस्तै how I found my first SQLi, मैले 3500 बाउन्टी कसरी पाएँ भनेर उसले आफ्नो एप्रोचहरू बताउँछ। मैले यस्तो यस्तो एप्रोच फलो गरेँ, यसरी यसरी भेट्टाएँ, सबै कुराहरू यसले यहाँ बताउँछ क्या होइन। सो यी कुराहरू पढ्दाखेरि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि ए अरूले चाहिँ यसरी भेट्टाएको रहेछन् भन्ने कुराहरू चाहिँ हामीले त्यो यिनीहरूबाट राइटअप र रिपोर्टहरूबाट थाहा पाउन सकिन्छ है। सो के गर्ने, राइटअप र रिपोर्टहरू पढ्ने ट्राई गर्ने है। डेली दुई तिनवटा राइटअप र रिपोर्टहरू पढ्यो भने पनि हाम्रो नलेज धेरै बढ्छ क्या। हामीलाई एउटा मेथोडोलोजी थाहा हुनसक्छ अनि अर्कोको मेथोडोलोजी पनि हामी यहाँबाट सिक्न सक्छौँ है। अनि त्यसपछि अनलाइन टुलहरू पनि छन्, सर्टेन टुलहरू यसमा, जस्तै यो bbradar.io भन्ने छ है। यो टुल सबै एक्सप्लोर गर्नु होला है। मैले जस्तो राखिदिएको छु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एभ्री 7 मिनटमा चाहिँ बग बाउन्टी प्लेटफर्महरूलाई चाहिँ स्क्यान गरिरहेको हुन्छ, कुनै नयाँ प्रोग्राम आयो कि भनेर, नयाँ स्कोपहरू चेन्ज भयो कि के भयो, सबै कुराहरू यसले त्यो गरिरहेको हुन्छ है। जस्तै यसले के बेनिफिट हुन्छ भन्दाखेरि मैले फर्स्टमा त्यो प्रोग्राम नयाँ प्रोग्राम भेट्टाएँ भने मैले फर्स्टमै ट्राई गरेँ भने पाउने चान्स धेरै हुन्छ नि त। त्यो ट्र्याक गर्नुको लागि यो bbradar.io भनेर चुज गर्न सकिन्छ, हेर्न सकिन्छ है, युज गर्न मिल्यो।
अनि त्यस्तै अरू पनि छन् यिनीहरू भने रेकन गर्नको लागि, सब डोमेन रेकन गर्नको लागि अनि अरूको लागि यसमा छन् है। त्यो पनि यसमा एउटा अर्को पनि थियो एउटा टुल, हजुर अब यो टुल बन्द भइसक्यो हो कि इन्भेस्टिगेटर हो कि के भन्ने अर्को टुल पनि छ एउटा। यसमा इन्भेस्टिगेटर भन्नेमा पनि यो पनि म राखिदिन्छु, त्यहाँ अपडेट गरिदिन्छु। यहाँ यो राखिसकेको रहेछ है। यसमा पनि अब हेर्नु है, ओपन रिडाइरेक्ट टेस्ट गर्न मिल्छ यहीँबाटै। हामीले डोमेन राखेर त्यो डोमेनमा ओपन रिडाइरेक्ट छ कि छैन भनेर टेस्ट गरिदिन्छ। रोबोट.txt कुराहरू टेस्ट गरिदिन्छ। पासवर्ड फाइल यो धेरै छ है। यो crt.sh गरेर यसले डोमेनहरू पत्ता लगाइदिन्छ। S3 bucket धेरै छ यसमा है अप्सनहरू, सब डोमेनको पत्ता लगाइदिने छ। सो यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ है। एउटा अर्को पनि छ है, एकैछिन म यता कता राखेर आउँछु। एउटा यो लस्ट सेक XYZ भन्ने छ है, यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि भन्नु है त, यो पनि म त्यहाँ अपडेट गरिदिन्छु। एकदम सिम्पल छ। जस के छ भन्दाखेरि जस्तै मैले मेरो वेबसाइट यहाँ दिएँ भने .np भनेर दिएँ हो, अहिले के गरिदिन्छ मेरो वेबसाइटमा रिलेटेड। अब मैले यो सब डोमेन डिस्कभरी गर्नु पऱ्यो भने यसले यहाँनिर मेरो कुन कमान्ड युज गर्ने भनेर यसले यहाँ देखाइदिन्छ क्या। यहाँ मैले कपी गरेँ, कपी गरेर अब के गर्छु मैले आफैलाई कमान्डहरू याद गरिराख्नु परेन क्या, मैले यहीँबाट कपी गरेर यो पेस्ट गरेको हो क्या। सबै कुराहरू याद भइराख्नुपर्छ भन्ने जरुरत छैन नि त है। सो यसले दिएको है, यो मैले आफ्नो डोमेन दिएँ, यसले त्यो जेनेरेट गरिदियो मेरो लागि कमान्डहरू। अनि त्यसपछि लाइभ सब डोमेनहरू कसरी पत्ता लगाउने HTTPX use गरेर भनेर मलाई त थाहा त छ के गर्ने हो भनेर, के गर्छ के गर्नुपर्छ भनेर, तर मलाई सिन्ट्याक्सहरू थाहा छैन भनेपछि यसले यस्तो गर्ने हो भनेर सिन्ट्याक्सहरू यसले दिइदिन्छ कमान्डहरू लेखेर है। एकचोटि यो पनि हेर्नु होला है, ट्राई गर्नु होला। यसमा धेरै छन् है, धेरै अप्सनहरू यसले राख्दैछ है, यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो भनेको यसमा चाहिँ मेथोडोलोजीहरू छ है, यसमा कसरी एप्रोच गर्ने के गर्ने भनेर एउटा मेथोडोलोजीमा चाहिँ यो छ है, यो धेरै फेमस मेथोडोलोजी हो, वेब एप्लिकेसन पेन्टेस्टको चेकलिस्टहरू है। यो चाहिँ तुषार वर्मा भन्ने मान्छेको चेकलिस्ट हो। यसले चाहिँ के गरेको छ, 200 प्लसवटा कन्डिसनहरू चाहिँ राखिदिएको छ कि हामीले टेस्ट गर्न। मैले कुनै वेबसाइट गइरहेको छु, म के के टेस्ट गर्ने भन्ने थाहै छैन, ऱ्यान्डमली गरिरहेको छु भनेपछि थाहा हुँदैन क्या। त्यसले के गर्छ, रजिस्ट्रेसन फिचर मैले रेकनमा चाहिँ के के टेस्ट गर्ने त, अनि ल मैले वेब सर्भरहरू आइडेन्टिफाई गरेँ, त्यसमा मैले चेक क्लिक गर्छु, अर्को गरेँ, यो यसरी यसरी क्लिक गरेर चाहिँ यो सबै कुराहरू टेस्ट, के के टेस्ट गर्ने, पालो पालो कसरी टेस्ट गर्ने भन्ने कुराहरू यसले यहाँ भनिदिएको छ कि। सो यो पनि एउटा राइट एप्रोच हुन्छ। यो पछि पछि गएर आफ्नो चेकलिस्ट आफै बनाउनु पर्ने हो, तर सुरुमा चाहिँ के गर्नु पर्यो, यस्तो अरूले बनाइदिएको चेकलिस्टहरू चेक गर्दै त्यो टार्गेटलाई चाहिँ टेस्ट गर्ने ट्राई गर्नु पर्यो है। सो यसरी राइट एप्रोचबाट म टेस्ट गरिरहेको छु भन्ने चाहिँ कन्फर्म हुन्छ कि, ठिक छ। सो यो चेकलिस्ट भयो। अनि यो जेसन हेडिक्स भन्ने छ है, एकदमै खतरा मान्छे। जेसन हेडिक्सको पनि मेथोडोलोजीहरू छ है, यसमा कुन कुन टुलहरू युज गर्ने, के के गर्ने भन्ने कुराहरू अनि यसमा छ। अब कता कताबाट सिक्ने भन्ने कुराहरू पनि मैले यहाँ राख्दैछु। अनि त्यसपछि एक्सटेन्सनहरू हामीले के के युज गर्न सकिन्छ तिनीहरू पनि यहाँ राखिदिएको छु। कुन कुन युट्युब च्यानलहरू छ सबै कुराहरू मैले यहाँ राखिदिएको छु, हेर्नु होला है। कसैलाई एक्स्ट्रा रिसोर्सहरू थाहा छ भनेपछि मलाई पठाउनु होला, म यसमा एड गरिदिन्छु है। यो मैले ग्रुपमा पठाइदिन्छु अहिले एकछिन। ओके ल, हामीले लगभग लगभग यो सबै कभर गरौँ। त्यसपछि आफ्नो अब भोलि चाहिँ हामी एकचोटि वाक थ्रु गरौँला सबै अहिलेसम्म सिकेको सबै प्रोसेसहरूमा चाहिँ